कहिले सासूको पालो कहिले बुहारीको पालो आउला है।
अहिले तपाईँ हर्क साम्पाङज्यूलाई मेयर भन्नुहुन्छ कि श्रम संस्कृति पार्टीको अध्यक्ष भन्नुहुन्छ त?
अध्यक्ष भन्छु अहिले चाहिँ म। अब अहिले चाहिँ म किन उहाँ अध्यक्ष प्रमाणित भयो, श्रम संस्कृति पार्टीको अध्यक्षज्यू भन्छु म। अब मेयर साहेब भन्दैनौँ, अब मेयर साहेब भन्ने बेलासम्म भन्यौँ।
हिजो
अब उहाँ यो श्रम संस्कृति पार्टीको अध्यक्ष धरानको भनेर उहाँलाई वकालत गरेको छ, हामीले उहाँलाई त्यस्तो खालको फोकस गरेको छ।
तपाईँले सोच्नु भएको थियो पहिले हिजो मेयरमा तपाईँहरूले भोट माग्दै गर्दाखेरि पार्टी खोलिन्छ, पार्टीको सदस्य लिइन्छ भन्ने सोच्नु भएको थियो कहिले?
त्यो चाहिँ अलिकति कसो कसो हो है, हाम्रो यो स्वतन्त्रैबाट जाने हो, आखिर पार्टी बनिँदैन, पार्टीले हामीलाई पेल्छ नि होला भन्ने खालको पनि हामीलाई त्यस्तो दृष्टिकोण पहिला गरेका थियौँ। त्यस्तो खालको रहस्य थियो हामीसँग, त्यस्तो खालको विचार थियो। तर नहुने रहेछ, पार्टी नबनाइकन अब देश बनाउन नमिल्ने रहेछ। त्यो पार्टी नबनाए पनि धरान त बनाइन्छ, धरानको त विकास हुन्छ, तर देशको विकास नहुने रहेछ। यो विश्वले अब यो त किन 77 जिल्लाले बुझ्नु पर्यो, एउटा जिल्लाले मात्रै बुझेर पनि भएन। हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाए यो देश परिवर्तन हुँदैन, यो देशको नीति बदलिँदैन, हर्क साम्पाङै हो। अबको परिणाममा हर्क साम्पाङ जतिको क्षमताधारी मान्छे अब पनि जन्मिन गाह्रो छ, हिजो पनि जन्मिएको थिएन। ल
हर्क साम्पाङज्यूलाई यसपालि जनताले प्रधानमन्त्री हुने गरी नै जिताउँछन् हुन्छ त?
जिताउँछन्, जिताउँछन्, एकदम पक्का दिन्छु, जिताएर छाड्छन् भन्ने चाहिँ मलाई विश्वास लागेको छ। कि भित्र एउटा कुरो बाहिर एउटा कुरो छ भन्ने म जान्दिनँ। खुलेर मानिसले अपराध गरेको, खुलेर चाहिँ जवाफ गरेको बोलेको हो भने हर्क साम्पाङलाई जिम्मा दिन्छन् देश।
कति सिट ल्याउनुहुन्छ जस्तो लाग्छ श्रम संस्कृति पार्टीले?
सिट उहाँले सिट किनभने जित्ने खालको सिट यति सिट अहिले हामी सिटको कुरा अहिले ओके नगरौँ,
अनि बहुमत आएन भने त प्रधानमन्त्री बन्दैन नि त, फेरि कति आउँछ?
बन्दैन। अब सकेसम्म बहुमत दिन्छ नेपाली जनताले, यदि दिएन भने उहाँ हार्न चाहिँ हार्नुहुन्न। त्यसपल्ट भएन भने के नापिन्छ? आखिर उहाँको उमेर बितेको छैन, उमेर बिते उहाँलाई प्रधानमन्त्री तुल्याइएन भने अब देशको हालत अरूले गर्दैन, देशले राजनीति फेर्दैन, देश पल्टे फर्किँदैन। नफर्किन के आजसम्म किन फर्किन?
हामी एकचोटि यदि हर्क साम्पाङको टिमलाई चाहिँ अथवा पार्टीलाई चाहिँ जनताले बहुमत दिएन भने चाहिँ के हुन्छ त?
बहुमत दिएन भने जनता गाँडु हुन्। यो हर्क साम्पाङ जस्तो मान्छेलाई यदि बहुमत दिन सकेन नेपाली जनताले भने काँचै पल्टिन्छ, काँचै पल्टिन्छ। यो कुनै पनि पार लाग्दैन, जनता भेडो हो। यदि हर्क साम्पाङ जस्तो व्यक्तिलाई भोट नदिनु भनेको त नि यहाँभन्दा ठुलो अपमान र असमानता अरू केही पनि हुन सक्दैन। यस्तो व्यक्ति, यस्तो क्षमताधारी व्यक्ति, यस्तो शक्तिशाली व्यक्ति कसरी जन्म, आखिरी मानवै हो, त्यो जन्माउने पनि अरू त केही जनावर त होइन।
धेरैले चाहिँ के भनिरहेछन् भने नि अहिले उहाँ मेयरमै उठ्नु पर्थ्यो, उहाँको योजनाहरू धेरै कार्यान्वयन हुन बाँकी पनि छ, अब प्रधानमन्त्री बन्ने पनि होइन, बहुमत नआएपछि त त्यो एक सिट जितेर हुँदैन, जित्ने जम्मा एक सिट हो, यो त बर्बाद हुने भयो, बरु मेयरमै दोहोरे हुन्थ्यो भन्ने पनि छ नि त।
अहिले हो होइन। अब किनभने अब यहाँको विकास आज 3 वर्ष पुगेर 4 लाग्दैछ। यो मुला किनभने यो मुला लुकेर दिने कुरा हो।
अनि तपाईँ पनि 11कोबाट वडाध्यक्ष उठ्दैछ भन्ने हल्ला छ त,
होइन, म उठ्छु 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 भनेर हुँदैन। यो माटो चिन्ह लिएर उठेको व्यक्तिलाई, यो पृथ्वी जिम्मा लिएर उठेको व्यक्तिलाई भोट नदिनु भनेको यहाँभन्दा दुर्भाग्य, यहाँभन्दा अपमान केही पनि हुनेवाला छैन। अब हुन्छ
अपमान गर्नु भएन तपाईँले फेरि जनतालाई?
होइन, जनता अपमान गर्ने खालको कामै गरेको छैन त। हर्क साम्पाङले के अपमान गरेको भए मेयरमै जित्दैन्थ्यो, यहाँ धरानको उपमहानगरपालिकाको मेयरमै जित्दैन्थ्यो। सुशीला कार्कीलाई बनाएकोमा कति कुरा छ, कति मान्छेले बनाएको के गर्नुहुन्छ तिनले बनाउने आइज घरमा जाँदा भनेकी मान्छेलाई हो, तिनले त्यो ढेँडो खोलेर जस्तै केस बोलेकी मान्छेले के गर्छ? न क्षमता छ त, न यहाँ हिम्मत छ, न के हिँडेको त यहाँ यसो त्यस्तो छ देशमा हुन्छ अहिलेको पिरियडमा। पहिलेको कुर्सीमा बस्ने बसेर हुन्छ भने त गर्छिन् नि, घुम्ने कुर्सीमा बसेर गर्छिन्, तर अब काम गर्नुपर्छ। यहाँ प्रधानमन्त्री पनि यहाँ अब प्रधानमन्त्री भयो भनेर पोखिएर बस्न पनि पाइने
एउटा कुरा सोध्नु पर्यो हजुरलाई, हजुर त हिजो सङ्घर्षदेखि साथ दिएको साथी होइन उहाँको, अनि हर्क साम्पाङ भन्नु पानीको बोतलदेखि सघाएको तपाईँले?
हो। अब त्यो मैले भनिराख्नु पर्दैन। अब पानीको बोतल हुन भएको कुरा गर्ने, पानीको बोतलमा म अलिक त्यति बेला अलिक भर्खर भर्खर आएको नयाँ नौलो थिएँ, त्यस बेला सघाउन मैले पाइनँ। 422 मा त आएको त्यति बेला, किनभने म त्यो त्यसै बेलादेखि चाहिँ हर्क साम्पाङलाई मैले चिनेको थियो भने नि त्यो 422 मत त होइन, म निकै बढाउँथेँ मत, निकै बढाउँथेँ। म त्यहाँ आएको, म त हिँडेर खुट्टाले हिँडेर अबको परिणाममा हेर्न देश पार्टीले देश गुम्रामा हालिसकेको छ। अब एकपल्ट चाखौँ गुलियो अमिलो तितो पिरो कस्तो हुँदो रहेछ। हर्क साम्पाङले ज्यादै रहर पनि गर्नुभयो, एकपल्ट थोरै मत दिएर चाहिँ अब हार्नुभयो। हार्न पाइन्छ, हारसँगै जित हुन्छ, जितसँगै हार हुन्छ। कसैले नहारिदिए, अरूले नहारिदिएको थियो भने हर्क साम्पाङले जित्ने कुरा पनि आउँदैन थियो।
अनि सुन्नु, अब तपाईँले नि हामी दुःखमा पनि साथ दिने साथीहरू थियौँ भन्नुभयो नि त, तपाईँको छोरी पनि रहेछ, थुप्रै रहेछ नि त उसलाई साथ दिने मान्छे।
अरूले हारिदिनु भयो र त के कुरा गर्नु अब त्यो भनेर साध्य छ?
अनि हर्क साम्पाङले मैले एक्लै चुनाव जितेको कोही थिएन किन भन्नुभएको त? फेरि एक्लै चुनाव जितेको भन्नुहुन्छ त उहाँले, हरेक भाषणमा त्यही भन्नुहुन्छ।
होइन, आखिर यहाँ स्वतन्त्र को थियो त? सबै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजापा यिनीहरूले दिएको छ नि, म त होइन र। को थियो त्योभन्दा अगाडि को थियो स्वतन्त्र? म थियो भनेर भनौँ त कुनै लागि स्वतन्त्र हर्क साम्पाङले मात्रै स्वतन्त्र पार्टी भनेर निकालेको उतारेको। स्वतन्त्र पार्टी हुनुपर्छ। अब पार्टीले अब यहाँ केही गरेन, पार्टीले यो देश बनाउँदैन।
तपाईँलाई एउटा कुरा याद छ, हजुरले मसँग एउटा इन्टरभ्यू दिनुभएको थियो नि मङ्गलबारेनिर, म टाउको काटेर बाथरुममा हाल्छु भन्नुभएको थियो नि, गोली थाप्छु भन्नुभएको थियो नि,
किनभने ऊ मैले त्यो प्रश्न भनेको त कहाँ सारा दुनियाँ पुगिरहेको नि त, पुगिरहेको छ, मैले भनेकै हो। किनभने म किनभने उसलाई के अप्ठ्यारो चुनौती पर्यो भने उसको गर्दन मुनि माथिबाट हाम्रो माथि मुनिबाट हुनुपर्छ, म चाहन्छु भनेर मैले भनेको थिएँ।
अहिले पनि गोली थाप्ने नै हो तपाईँ?
अहिले पनि म भन्छु किन यस्तो व्यक्ति हतपत पाइन्छ, यस्तो निस्वार्थी व्यक्ति, यस्तो किन एकदम सही व्यक्ति, सही अब सबैको उजागर गर्नुपर्छ, सबैलाई उठाउनुपर्छ, सबैलाई मालिक बनाउनुपर्छ भन्ने व्यक्ति नै अरू छैन।
पाइन्न। तपाईँ पार्टीको चाहिँ केमा हुनुहुन्छ अहिले?
म पार्टीको म के थिएँ, म सल्लाहकार मलाई छु, सदस्य हुँ हामी पार्टीको अहिले।
हस्, धन्यवाद ल है, धन्यवाद।
जय श्रमदान, जय श्रमदान, जय श्रमदान। धन्यवाद। यति भन्दै आजको सरसफाइ अभियानको कार्यक्रम यतिमै र हामीले सकेको यहाँहरूमा र अन्त्य गरेको भन्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
आउनुहोस्।
जय।